कहिलेकाहीँ हाम्रा देशका सरकार बलात्कारी लाग्दैन र तपाईहरूलाई? कहिलेकाहीँ हाम्रो देशको कानुन बलात्कारी लाग्दैन र तपाईहरूलाई? कहिलेकाहीँ हाम्रो देशको सिस्टम बलात्कारी हो भनेर लाग्दैन तपाईहरूलाई? रात दिन हाम्रो समाजमा चेलीबेटीको दुष्कर्म गरेर ज्यान मारिँदा पनि यो सरकार मौन किन देखिन्छ, यो कानुन मौन किन देखिन्छ, यो सिस्टम मौन किन देखिन्छ भनेर यहाँ ठुलो प्रश्न उब्जिएको छ। यो दुष्कर्म गरेर हत्या गरिसकेपछि त्यस्ता व्यक्तिलाई 10 वर्ष, 20 वर्ष जेल सजाय दिएर ती नानीको आत्माले शान्ति पाउँछ त? ती बाबुआमाको आत्माले शान्ति पाउँछ त? जसले कति दुःख गरेर आफ्नो सन्तानलाई जन्म दिन्छन्, कति कष्ट गरेर पालन पोषण गरेर हुर्काउने क्रममा कुनै राक्षसले बलात्कार गरेर, दुष्कर्म गरेर, हत्या गरेर जङ्गलतिर फालिदिने, घरतिर फालिदिने यस्ता अपराधीलाई यो सरकारले जन्मकैद दिएर हाम्रो समाज सुखी हुन्छ त? हाम्रो चेलीबेटी सुरक्षित छ त? कतै पनि छैन। कहिलेकाहीँ लाग्छ यो सरकार पनि अपराधी हो, यो कानुन पनि बलात्कारी हो, यो प्रशासन पनि बलात्कारी हो। रात दिन हामी तपाईँ जनताले यो बलात्कारको केसमा बलात्कारीलाई फाँसी हुनुपर्छ, दुष्कर्म गर्नेलाई लिङ्ग काटेर जेसिबीमा झुन्ड्याएर बीच चौराहामा लगेर फाँसी दिनुपर्छ भन्दा पनि हाम्रो सिस्टम मौन किन छ बुझ्न सकिएको छैन। यदि हाम्रो देशको कानुन दह्रो तरिकाको भइदियो भने र बलात्कार गर्ने बलात्कारीको लिङ्ग काटेर नङ्गै दौडाएर आगो लगाएर दुई चारजनालाई मारिदिएको भए सायद जुन घटना बारा जिल्लाको जितपुर सिमरामा घटिएको छ, अबोध बालिका 3 वर्षीय नानी गरिमा चौधरीको दुष्कर्म गरेर हत्या गरेर सुनसान घरमा फालिएको थियो, यो घटना घट्थ्यो त? अब यदि यो सरकार मौन छ भने, यो कानुन मौन छ भने, यो प्रशासन मौन छ भने, यो सिस्टम मौन छ भने सबै दोष यो सरकार बलात्कारी हुन्छ, यो प्रशासन बलात्कारी हुन्छ, यो सिस्टम बलात्कारी हुन्छ, यो कानुन बलात्कारी हुन्छ भन्ने स्पष्ट बुझ्न सकिन्छ। जबसम्म दह्रो कानुन आउँदैन तबसम्म हाम्रो तपाईँको चेलीबेटी कहिले पनि सुरक्षित रहन्न। तपाईँले थाहा छ र एउटा बच्चा जन्माउनलाई कति कष्ट सहनुपर्छ। ती आमाले 9 महिना आफ्नो गर्भमा राखेर दुनियाँको हरेक सुख त्यागेर कति पीडा सहेर जन्म दिन्छन्। तर पनि यो सरकार मौन छ, यो सिस्टम मौन छ, यो कानुन मौन छ। म भन्न चाहन्छु, यी सरकारमा भएका व्यक्तिहरूको घरमा उनीहरूको चेलीबेटीको साथमा यस्तो दुष्कर्म भयो भने यिनीहरूलाई शान्त बस्छन् त? प्रशासनको कार्य पनि कहिलेकाहीँ फितलो हुँदाखेरि समयमा निगरानी नगर्दाखेरि यस्ता किसिमका घटनाहरू हाम्रो समाजमा घट्दो रहेछ। तर पनि हाम्रो सिस्टम मौन छ। अब यो सरकार चुप लाग्यो भने बलात्कारी यो सरकार हुन्छ, यो सिस्टम हुन्छ, यो कानुन हुन्छ।